तपाईँको अभाव हुँदै गर्दाखेरि तपाईँको आधी अभावको भाग चाहिँ येशूले पनि बोक्नु भएको छ। आमेन भन्नुहोस्। तपाईँ कष्टमा हुँदै गर्दाखेरि तपाईँको कष्टको आधी भाग चाहिँ येशूले पनि बोक्दै हुनुहुन्छ, तपाईँ सँगै हुनुहुन्छ उहाँ। अनि त्यति बेला येशूले के भन्दै हुनुहुन्छ? मसँग सिक, मसँग हिँड, यो बेलामा म तिमीलाई कहाँ लिएर जान्छु, यो बेला कसो गर्न पर्ने हो। किनभने उहाँलाई त्यो समस्याबाट निकाल्ने, समाधान गर्ने बाटो थाहा छ। अनि उहाँले के भन्दै हुनुहुन्छ? तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछ। हृदयको आत्मामा, किनभने उहाँको जुवा चाहिँ कस्तो छ अरे? किन प्रभु चाहिँ कस्तो हुनुहुन्छ अरे? जुवा होइन, उहाँ चाहिँ कस्तो हुनुहुन्छ? किनकि म विनम्र छु, म तिमीलाई यताउति धेरै बोझ बोकाउनेवाला मान्छे होइन, म विनम्र छु, एकदमै कोमल हृदयको छु, जसले गर्दा तिमीले तिम्रो आत्मामा शान्ति पाउनेछौ। यो भन्दै गर्दाखेरि तपाईँ जुवा बोक्दै गर्दा त्यो त्यहाँनिर एउटा लगाम छ त्यहाँनिर, फेरि बुझ्दै हुनुहुन्छ? तपाईँ हिँड्दाखेरि चाहिँ उहाँको शैलीमा हिँड्न जरुरी छ। त्यहाँबाट दायाँ बायाँ बिग्रेर हिँड्न थाल्यो भने के हुन्छ? दुख्छ नि, घाँटी दुख्छ नि, हो कि भन्नुहोस् त? घाउ चोट लाग्छ, पछाडि हलीले पिट्छ। तर येशूले के भन्दै हुनुहुन्छ? मसँगै हिँड, मेरो जुवा बोक, मसँग सिक। सिक्नु जरुरी छ है, मसँग सिक, अनि तिमीहरूले तिमीहरूको आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो